रेगुलरको नरिवलको तेलमा सिर्फ 2-3 चिज मिलाएर एउटा सोलुसन बनाउनुहोस् र त्यसलाई आफ्नो बेडको छेउमा राख्नुहोस्, बेडको ड्रायरको पास राख्नुहोस् या ड्रेसिङ टेबलमा राख्नुहोस् र रेगुलर सुत्ने अगाडि आफ्नो अनुहारलाई मजाले वास गरेर यसलाई रेगुलर लगाउने गर्नुहोस्। कई दिनमै हजुरहरूको अनुहारमा आएको पिगमेन्टेसनलाई, हजुरहरूको अनुहारमा आएको dark spots, tan, fine lines, wrinkles, बहुत सारा समस्याहरूलाई कई दिनमै रिमुभ गरेर हाम्रो स्किनलाई नेचुरल ग्लो दिनेछ आजको यो सोलुसनले। र हजुरहरूलाई भन्न चाहन्छु, यसलाई बनाएर एक सप्ताहको लागि बनाएर राख्नुहोस् र आफ्नो अनुहारमा रेगुलर युज गर्नुहोस् र हजुरहरूले पाउनुहोस् नेचुरल ग्लो स्किन। जो समस्या छ, जो हाम्रो स्किन झुल्न थालेको स्किन पनि टाइट हुन्छ, ओपन पोर्सहरू पनि खिचेर सानो हुनेछ, हाम्रो स्किनमा जो ओइलहरूलाई पनि कन्ट्रोल गर्नेछ, बहुत राम्रो काम गर्छ यसले, हाम्रो पिगमेन्टेसनलाई पनि काम गर्छ। यो नरिवलको तेल जो हो त्यसले ड्राई स्किनको लागि अब उस्तै प्रकारले काम गर्छ र ओइली स्किनको लागि पनि उसले ओइली स्किनलाई कस्तो काम गर्नुपर्छ त्यो गर्छ। र यो चाहिँ हामीले लिनुपर्छ 2 चम्मच जस्तो। र म यहाँ देखाउँदैछु, धेरै ज्यादा बोल्दिनँ, हजुरहरूलाई पहिला म गरेर बनाएर देखाउनेछु। यसलाई अब अगर एक सप्ताहको लागि बनाउँदै हुनुहुन्छ त 2 चम्मच लिनुहोस्। मैले अहिले 1 चम्मच मात्रै लिएँ होइन। अब यसमा हामीहरूले एड गर्नुपर्छ अलिकति ग्लिसरिन। र यो कोकोनट ओइलले हाम्रो जो समस्याहरूलाई दूर गर्छ, हाम्रो पिगमेन्टेसनलाई दूर गर्छ, भनिहालेँ ड्राई स्किनको लागि पनि जति राम्रो काम गर्छ, हाम्रो ओइली स्किनको लागि या सेन्सिटिभ स्किनको लागि पनि उति नै काम गर्छ। र हामीले लिनुपर्ने सेकेन्ड हो यो ग्लिसरिन। ग्लिसरिन यस्तो एउटा चिज हो, हाम्रो यो ब्युटी प्रोडक्टमा हर प्रोडक्टमा ग्लिसरिन पाइने गर्छ। हजुरहरू पढ्नुहोस्, जो ब्युटी प्रोडक्ट किन्नुहुन्छ कुनै पनि र त्यहाँ हेर्नुहोस् ग्लिसरिन अवश्य हुन्छ, अलिकति मात्रामा पनि ग्लिसरिन पाइन्छ उहाँ। हामीहरूले बुझ्दैनौँ, यो बहुत कम दाममै पाउने जिनिसलाई हामीहरूले बेसी गुरुत्व दिँदैनौँ, तर जसले हाम्रो यो ब्युटी प्रोडक्टहरू बनाउनु भएको हुन्छ नि, उहाँहरूले लेकिन यसको भेल्यु बुझ्नुभएको छ र उसले यसलाई युज गर्नुहुन्छ, यसलाई एड गर्नुभएको हुन्छ। र हामीहरू पनि जो घरमा हामीहरू सोलुसन बनाउँछौँ त्यसमा हामीहरूले अवश्य एड गर्ने गरौँ। यसलाई र लगाउन मिल्दैन, र कहिल्यै नलगाउनुहोस्। यसमा अगर हजुरहरूको पास केही छैन त अलिकति पानी मिक्स गरेर राख्नुहोस् र लगाउने गर्नुहोस्। र अब म यसमा लिँदैछु हाफभन्दा पनि अलिकति कम्ती ग्लिसरिन। अब हामीले एड गर्नुपर्छ के भनेपछि चाहिँ हामीहरूको हनी। हनी हामीहरूको ब्युटीको लागि बहुत राम्रो काम गर्छ। हनीमा के हुन्छ भनेपछि हनी त हाम्रो यो जो मह हामीहरूको मधुबाट बनिएको हुन्छ होइन, र उसले नानान टाइपको फुल खाएको हुन्छ, त्यो फुलको रस लिएको हुन्छ र त्यसबाट हनी तयारी गरेको हुन्छ। र हामीहरूलाई पनि उति नै बेनिफिट मिल्छ, जो नानान फुलहरूको बेनिफिट जो छ नि त्यो पुरा बेनिफिट हाम्रो स्किनले पाउँछ यो महबाट। र हामीहरूले मह यसमा अलिकति एड गर्नुपर्छ हाफ चम्मच जस्तो। अगर मह सुट गर्दैन भने एभोइड गर्नुहोस्, होइन भने अलिकति लिनुहोस्। महमा यति एउटा गुण छ जो हामीलाई नेचुरल ग्लो बनाउन, हाम्रो स्किन नेचुरल ग्लो बनाउँछ, जो नेचुरलबाट तयारी भएको, नेचुरलबाट बनिएको यो हनीले हाम्रो स्किनलाई पनि नेचुरल बनाउन मद्दत गर्छ, हाम्रो दागहरूलाई हटाउँछ, हाम्रो स्किन सफ्ट बनाउँछ र नमी बनाउन मद्दत गर्छ। र यसलाई अब यसलाई मजाले मिक्स गर्नुहोस्। र अब एउटा चिज एड गर्दै म गर्नेछु, हजुरहरूलाई देखाउनेछु, हजुरहरूको इच्छा अगर पाउनु भएको क्षेत्रमा एड गर्न सक्नुहुन्छ र पाउनु भएन भने यसलाई स्किप पनि गरिदिन सक्नुहुन्छ। र यसले चाहिँ हाम्रो स्किन सेन्सिटिभ स्किन, ड्राई स्किनको लागि बहुत राम्रो काम गर्छ। र यो हामीहरूले खान पनि सक्छौँ। जसको स्किन भित्रबाट धेरै ड्राई छ, जसको हेयर फल हुन थालेको छ, चुल धेरै झर्ने गरेको छ, उहाँहरूले अगर यो क्याप्सुल खाने गर्नुभयो भने चुललाई पनि, चुल झर्नबाट पनि कम्नेछ, कन्ट्रोल हुनेछ चुल। हाम्रो स्किन ड्राई भइसकेको स्किनलाई पनि यसले धेरै राम्रो काम गर्छ, हाम्रो स्किनमा चमक ल्याउँछ र जो रिङ्कल्सहरू आउन थालेको रिङ्कल्सहरूलाई पनि कमाउँछ यसले। र अब म यसलाई एड गर्नेछु। एउटै एड गरेँ मैले किनकि अलिकति कम्ती बनाएको हो। अगर हजुरहरूले 10 दिनको जति बनाउँदै हुनुहुन्छ त्यसलाई दुईवटा एड गर्न सक्नुहुनेछ। अब यो जो सोलुसन बन्यो यसलाई मजाले मिक्स गर्नुहोस्। जति मजाले मिक्स गर्नुहुन्छ नि, यो जे जे इन्ग्रेडियन्ट्स लिनुभएको छ त्यसको पुरा गुण यहाँ मिक्स हुनेछ र हाम्रो स्किनमा पनि उति नै राम्रो काम गर्नेछ। जो हाम्रो स्किनमा प्यासेज आइसकेको छ, हाम्रो स्किन झुलिसकेको छ भनिहाले, टेन भइसकेको छ, हाम्रो स्किनमा डार्क सर्कलहरू छ, जो आँखाको वरिपरिको डार्क सर्कलहरू हामीहरूको आजकल के हुन्छ, हाम्रो डार्क सर्कल ज्यादा देखिन थालेको छ सानो उमेरबाटै, किनकि हाम्रो नम्बर 1 त फोन हो, नम्बर 2 हाम्रो सुताइ कम्ती छ, हाम्रो निन्द्रा कम्ती छ, हाम्रो फोनमै ज्यादा व्यस्त हुन्छौँ, निदाउँछौँ कम्ती। त्यसले गर्दाखेरि त्यो हाम्रो फोनको रेडिएसनले हाम्रो स्किनलाई ड्राई बनाइसकेको हुन्छ, नष्ट बनाइसकेको हुन्छ र हाम्रो यहाँको जग्गा बहुतै सेन्सिटिभ हुनाले गर्दा, बहुत पातला हुनाले गर्दा यो छिटो कालो हुने गर्छ, डार्क सर्कल आउने गर्छ। र यस्तो प्रकारले अगर रेगुलर लगाउने गर्नुभयो भने हजुरहरूको जो स्किनको समस्या छ बहुत छिटो रिमुभ हुने गर्छ। ट्राई गरेर जरुर हेर्नुहोस्, एक हप्ता एटलिस्ट 10 दिनको लागि बनाएर राख्नुहोस् आफ्नो ओछ्यानको छेउमा र लगाउनुहोस् यसलाई। अब यसलाई लगाउनुपर्छ कसरी र कति समय राख्नुपर्छ म जरुर भन्ने छु। भिडियोलाई अन्तसम्म हेर्नुहोस्, भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोस् र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस्। आउनुहोस् म देखाउँदैछु। र अर्को एउटा कुरा भन्न चाहन्छु, हजुरहरू अगर रोज वाटर एड गर्न चाहनुहुन्छ भने एड गर्न सक्नुहुनेछ। यसमा अब अलिकति रोज वाटर पनि अलिकति पातला हुन्छ, रोज वाटर एड गरेपछि त्यो पनि हजुरहरूले गर्न सक्नुहुन्छ। अगर यसले चाहिँ हाम्रो स्किनलाई टोन गर्छ, हाम्रो स्किनको चमक बढाउँछ, सफ्ट बनाउँछ, हाम्रो स्किनलाई मोइस्चराइजर पनि दिन्छ। र यो स्किप एड गर्न सक्नुहुन्छ, यसलाई स्किप गर्ने जरुरत छैन र मैले चाहिँ एड गरिनँ। अब यो जो सोलुसन बन्यो नि हाम्रो होइन, पातलै सोलुसन छ। अब यसलाई आफ्नो अनुहारमा मजाले लगाउनुहोस् र मसाज गर्नुहोस् 2-3 मिनटसम्म। राति सुत्ने अगाडि यो सोलुसन दिउँसो या बिहान नलगाउनुहोस्, यसलाई सिर्फ राति सुत्ने अगाडि लगाउनुहोस् र भिडियोलाई अन्तसम्म हेर्नुहोस्। यसलाई मैले सारा रातको लागि भन्ने छु या एकछिनको लागि भन्ने छु, बुझ्नुहोस्, स्किप नगरिकन भिडियोलाई हेर्नुहोला। र यो सोलुसनलाई मजाले हजुरहरूको अनुहारमा मसाज गर्नुपर्छ र यस्तो प्रकारले मजाले आफ्नो आँखाको वरिपरि मजाले मसाज जति गर्नुहुन्छ नि त्यति ब्लड सर्कुलेसन फास्ट हुन्छ र हाम्रो अनुहारमा चमक आउँछ, अनुहारको दागहरूलाई पनि रिमुभ गर्न मद्दत गर्छ। बस यस्तो प्रकारले हजुरहरूले मसाज गरिसकेपछि यसलाई आध घन्टाको लागि छोडिदिनुहोस् आफ्नो फेसमा, किनकि हामीहरूले यसलाई होल नाइटको लागि छोड्ने छैनौँ। हनी हुनाले गर्दा हनी लगाएर हामीहरू सारा रात सुत्न सक्दैनौँ होइन। र यसलाई आध घन्टा राख्नुहोस् आफ्नो अनुहारमा, रिल्याक्स गर्नुहोस् या हातमा बही लिएर पढ्नुहोस् या टिभी देख्नुहोस् या गफ गर्नुहोस्। यसरी आध घन्टा बिताएपछि र सफा पानीले, चिसो पानीले अनुहार धुनुहोस्। त्यसपछि हामीले अनुहार धोएर नछोड्नुहोस्। अनुहार धोएर राति सुत्ने अगाडि मोइस्चराइजर लगाउन सक्नुहुन्छ या हजुरहरूले कोकोनट ओइल पनि लगाउन सक्नुहुन्छ या नाइट क्रिम जे लगाउँदै आउनुभएको छ, जस्तो केयर गर्दै हुनुहुन्छ राति सुत्ने अगाडि जो क्रिम हजुरहरूले लगाउनुहुन्छ त्यही लगाउन सक्नुहुन्छ। र यसरी होल नाइटको लागि छोडिदिनुहोस् क्रिम लगाएर। यसरी रेगुलर 7 दिन या 10 दिन अगर गर्नुभयो भने हजुरहरूको जो समस्या मैले भने त्यसलाई बहुत छिटो रिमुभ गर्नेछ र हाम्रो स्किनमा चमक आउनेछ। र रेगुलरको यस्तो प्रकारको मसाजले हाम्रो स्किनमा जो ब्लड सर्कुलेसन हुन्छ नि त्यसले चाहिँ अझ फास्ट हाम्रो स्किनलाई राम्रो बनाउँछ, चमक दिलाउँछ र हाम्रो समस्याहरूलाई पनि दूर गर्छ। र रेगुलर हामीले मसाज गर्नु बहुत जरुरी छ। र हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु, जो मैले कोकोनट ओइल लिएँ, हजुरहरूको पास अगर कोकोनट ओइल सुट गर्दैन भने जो ओइल सुट गर्छ त्यो लिनुहोस्। र अर्को एउटा कुरा, अगर सोलुसन नभए पनि हामीहरूले हप्तामा 3 दिन चाहिँ ओइल मसाज गर्नु बहुत जरुरी छ हाम्रो स्किनलाई। अगर जवान बस्न चाहनुहुन्छ बुढापासम्म भने, हाम्रो स्किनलाई जवान राख्न चाहनुहुन्छ भने ओइल मसाज अवश्य गर्ने गर्नुहोस्। र हजुरहरूले यो सोलुसन एप्लाई गरेर कस्तो रिजल्ट पाउनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोस् र कहाँबाट गर्दै हुनुहुन्छ कमेन्ट अवश्य लेख्नुहोस्। र आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ।